यो वर्ष 18 खरबको बजेट आयो, 14 खरब राजस्व उठाउने भनेको थियो, 14 खरबभन्दा केही बढी। 8 महिनापछि हामीले बजेट सच्यायौँ, कति घटायौँ? 2 खरब घटायौँ, 16 खरबमा झार्यौँ। राजस्व कति उठ्छ भन्ने हाम्रो हिसाब थियो त्यस बेला 12 खरब। 12 खरब 14मा 2 घटाएर 12 झार्दा 12 त उठ्छ होला भनेर। अब अहिलेको छाँट हेर्दाखेरिमा 10मा चान्चुनमा बस्ने सम्भावना छ, 10 11 कति हो। 10मा झऱ्यो भने के हुन्छ? अर्को 2 खरब बजेट घट्यो कि घटेन? 16बाट 2 घट्यो भने कति हुन्छ? 14मा झऱ्यो होइन त, वास्तविक बजेट त कतिमा झऱ्यो? 14मा झऱ्यो। 4 खरब जति चान्चुन 3.5 4 खरब केमा जान्छ? सावा ब्याजको भुक्तानीमा जान्छ ऋणको। 26 खरब 27 खरब चान्चुन हाम्रो ऋण छ, आन्तरिक र बाह्य गरेर, विदेशको र स्वदेशको गरेर। 4 खरब त्यसलाई पनि घटाइदिनु भयो भने कति हुन्छ 14मा? 10 हो। 10 खरब भनेको कसको हो पैसा? यो सङ्घको पनि हो, प्रदेशको पनि हो, स्थानीयको पनि हो, तिनटै जोडेर। अनि 10 खरबले देश कसरी बनाउनुहुन्छ तपाईँ? अनि जम्मै म सरकारको तर्फबाट गर्छु भनेर सम्भव होला? अब समय के आयो भने अब नागरिक उठेर नै देश बनाउने कुराको समय आइसक्यो। प्राइभेट सेक्टर, नागरिक जम्मैले आम्दानीमा संलग्न भएर आम्दानी बढाउने र देशलाई कर नतिर्ने हो भने देश बन्दैन। भारतबाट सामान ल्याएर, अर्को देशबाट चाइनाबाट सामान ल्याएर, अरू देशबाट सामान ल्याएर भन्सार वीरगञ्ज भन्सारमा भन्सार उठाएर अनि त्यो राजस्वले देश कर्मचारी पालेर या अरू पालेर देश चल्छ। अब 70-75 लाख मान्छे विदेश हिँडिसके, जो एक्टिभ बाहिर छ सबभन्दा धेरै। पहिला पहिला म काठमाडौँमा पढ्न जाँदा 31 सालतिर कस्तो थियो भने फिल्म आयो भने हामीसँग पढ्ने केटीहरू चाहिँ कस्ता हुन्थ्यो भने गाडी चढेर रक्सोलको चाहिँ के पङ्कज कि के अरे पङ्कज सिनेमा हलमा चाहिँ फिल्म हेर्न आउँथे। कस्तो तुना लगायो, कस्तो साडी लगायो कुन चाहिँ हिरोइनीले, भोलिपल्ट गएर काठमाडौँमा त्यही किन्थे। अब नौजवानहरू त्यही गर्थे। तिनलाई हो चाहिने पैसा खर्च, किन भन्दा उनीहरूलाई नयाँ दिनु, नयाँ कुरा गर्नु मन छ। यहाँ बसेका मान्छेलाई, बुढाखालका मान्छेलाई छोराछोरीले बा तपाईँलाई चाहिँ राम्रो चाहिँ एउटा चाहिँ लुगा पनि रहन्छ किनिदिउँ न भनेर सोध्यो भने यो जम्मैले मञ्चमा बस्नेले के भन्छ भने अर्को 4 वर्ष चल्छ बाबु, गएको छोडिदेऊ भन्छ। किन्छ कि त बच्चालाई अलिकति खर्च हुने हो कि जवानले खर्च गर्छ। त जवान विदेश हिँड्ने, बुढाबुढी घरमा बस्ने, हाम्रो कन्जम्सन उपभोग घटेको घटेन। जब बच्चा जन्माउने पनि घट्दैछ, जवान पनि बाहिर जाँदैछ। त यो जवान चाहिँ देशमा बसेन भने हाम्रो कन्जम्सन बढ्छ कि बढ्दैन? जब उपभोग घट्छ राजस्व घट्छ कि घट्दैन? सामान्य कम किनेर ल्याउनु पऱ्यो कि परेन विदेशबाट? या किन्ने मान्छे नभएपछि घट्छ कि घट्दैन? त्यसो भए राजस्वबाट चाहिँ अब चाहिँ अर्थतन्त्र बढाउने स्थिति कस्तो छ त? धेरै धेरै गाह्रो छ। यसको विकल्प खोज्नुपर्ने आवश्यकता छ। पर्यटन हो कि पानी अथवा हाइड्रो पावर हो कि कृषि हो कि अर्को चिज हो कि, जहाँबाट हामीले देश बनाउनुपर्छ। त्यसतर्फको अबको यात्रा, आर्थिक निर्माण गर्ने यात्रामा हर व्यक्तिहरू लाग्नुपर्छ।